धुनिबेशी नगरपालिका वडा नम्बर 5 मा करिब 19 करोड बजेटको लागतमा धुनिबेशी पार्क निर्माण भइरहेको छ। 3 वर्षभित्र निर्माण सम्पन्न हुने लक्ष्यका साथ निर्माण कार्य अघि बढिरहेको उक्त पार्कमा धुनिबेशी नगरपालिका भित्र रहेका भौतिक तथा प्राकृतिक कुराहरूको संरक्षण, नगरभित्रका धार्मिक एवं सांस्कृतिक पक्षको जगेर्ना गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने लक्ष्यका साथ पार्क निर्माण गरिएको बताउनुहुन्छ धुनिबेशी पार्क निर्माण समितिका अध्यक्ष बासुदेव बास्कोटा।
14 हेक्टर लगभग क्षेत्रफलमा चाहिँ यो पार्क चाहिँ उ गर्छ र सामुदायिक वनमा 75 हेक्टर वन छ र हामी त्यो मध्ये एउटा प्लटमा चाहिँ हामी पुरै समेट्ने भन्ने चाहिँ योजना हो।
हजुर।
अहिले यो चाहिँ हामी 50 लाख धुनिबेशी नगरपालिकाले चाहिँ अब 76-77 मा बजेट 50 लाख विनियोजन गरेर 50 लाखको टेन्डर मार्फत चाहिँ यो काम भएको र हामीले सामुदायिक वनमा जुन 15 लाख रुपियाँ वन संरक्षण तथा समर्थनको लागि रु 15 लाख रुपियाँ बजेट विनियोजित थियो, त्यो चाहिँ उपभोक्ता समिति मार्फत चाहिँ 15 लाखको काम एउटा बाउन्ड्रिङ वाल लाउने काम भएको छ।
हजुर।
यो चाहिँ अहिले हामीलाई खासै कहीँबाट पनि छैन र यो अब 77-78 को लागि सङ्घीय सरकार मार्फत यो पार्कलाई 10 लाख रुपियाँ छ र धुनिबेशी नगरपालिकाबाट 80 लाख गरी 90 लाखको चाहिँ अब यो साल चाहिँ आउने आबमा चाहिँ काम हुन्छ।
हजुर। हजुर।
यो पार्क निर्माणमा असर त हामीलाई प्रदेश मन्त्रालय मार्फत पनि चाहिँ हाम्रो जुन नगरपालिकाले 50 लाख, उसले 50 लाख दिने, लगभग 1 करोड दिने भनेर चाहिँ हाम्रो बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू साइराम जमर्कोले पनि बोल्नुभएको थियो र कोरोनाको कारणले गर्दा त्यो बजेट चाहिँ रोकियो र हाम्रो एउटा यहाँ चाहिँ गेट निर्माणदेखि लिएर गएर सबै संरचनाहरू चाहिँ अहिले पहिलो चरणमा गर्ने भन्ने थियो।
हजुर। हजुर।
कोरोनाले असर त गर्यो नै।
हजुर। चाहिँ
अब अहिलेको अवस्थाले चाहिँ अब 3 वर्षभित्रमा कम्प्लिट गर्न अलिक गाह्रो गाह्रो चाहिँ जस्तो देखिन्छ, तर हामी अब 6 महिनाभित्रमा चाहिँ यहाँ सबै कुरा मैले भनेअनुसार देखाउन नसके पनि अब यहाँ आउँदाखेरि पिकनिक गर्ने ठाउँ, यहाँ चाहिँ हेर्न जाउँ भन्ने देख्न लायक ठाउँ चाहिँ अब 6 महिनाभित्रमा नै भइसक्छ।
हजुर। हजुर।
यो अब यो धार्के सीतापाला वैकल्पिक राजमार्ग पनि र काठमाडौँ छिर्ने एउटा प्रवेशद्वारको नजिक पनि भएकोले हामी यो धुनिबेशी पार्क र धुनिबेशीका चाहिँ समुदायलाई र काठमाडौँ आवाजात गर्ने मान्छेलाई पनि अलि मनोरञ्जन दिने उद्देश्यले हामी यो पार्कलाई चाहिँ यो सालबाट सुरु भएको छ।
हजुर।
अब 76-77बाट हामीले लगभग यसलाई 3 वर्षभित्रमा चाहिँ पुरा गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
र
अब हामी चाहिँ अहिले हामी जुन ठाउँ उभिरहेका छौँ यहाँ चाहिँ एउटा मेन गेट हुन्छ र हामी यो पार्कभित्र चाहिँ एउटा नयाँ दृश्यावलोकन गराउनको लागि चाहिँ हामी वडा कार्यालय पनि यो पार्कभित्रै चाहिँ बनाउने प्लान छ।
हजुर।
हामी यहाँ छिरिसकेपछि चाहिँ एउटा चाहिँ गाडीहरू पार्किङ गर्ने, अब टिकट लिने, त्यसपछि एउटा सानो गार्डनहरू चाहिँ बनाउने, ठाउँ ठाउँमा बनाउने र बच्चाहरूलाई टक्क आउँदाखेरि एउटा पिङ खेल्ने ठाउँदेखि लिएर चाहिँ सानो एउटा स्विमिङ पनि यहाँ निर्माण हुन्छ।
हजुर। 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 हजुर।
र त्यसपछि हामी यहाँबाट एउटा हाइकिङ रोड बनाउँछौँ।
हजुर।
यहाँबाट हाइकिङ रोड मार्फत यहाँबाट छिरिसकेपछि हामी भित्र छिर्छौँ र भित्र छिर्दा हामीले एक ठाउँमा चाहिँ स्विमिङ पुल निर्माण गर्छौँ र अहिले मान्छेमा हरेक व्यायामको लागि पनि स्विमिङ पुल आवश्यकता भएको र राजधानीको नजिक पनि भएको र यो धुनिबेशीमा पनि स्विमिङ पुल अहिलेसम्म कहीँ कतै नभएकोले हामी एउटा स्विमिङ पुल चाहिँ प्लान छ।
हजुर। हजुर।
त्यसपछि एउटा हामी सानो चिडियाखाना यहाँ हेर्न लायक चाहिँ वरिपरि हामी चाहिँ अब कस्ता कस्ता चिजहरू चाहिँ राख्न सकिन्छ, हेर्न आकर्षित बन्ने ठाउँ त्यो गर्छौँ। र अर्को हामी देवीको मूर्ति चाहिँ माथि हाइटमा एउटा चाहिँ देवीको मूर्ति परापूर्वकालदेखि एउटा मङ्गल देवी चाहिँ को चाहिँ देवी छन्, त्यहाँ पूजा हुन्छ। उहाँको लागि एउटा हामी ठुलो चाहिँ नेपालको सबभन्दा ठुलो चाहिँ देवीको मूर्ति स्थापना गर्छौँ। र एक साइडमा हामी चाहिँ एउटा म्युजियम पनि चाहिँ हामीले एउटा चाहिँ कल्पना गरेका छौँ र एउटा बुद्धको मूर्ति पनि तैनात गर्ने छ।
हजुर।
र हामी अर्को चाहिँ एउटा माथि धुलेनी भन्ने ठाउँमा हामी जुन यो 14 हेक्टर छ, यो चाहिँ एउटा सामुदायिक तोर्के सामुदायिक वनको एउटा प्लट 2 नम्बर प्लटमा यो 14 हेक्टरभित्रमा प्लान गर्ने गरी माथि धुलेनी भन्ने ठाउँमा चाहिँ 250 जना मान्छे चाहिँ बस्न र एउटा पार्टी प्यालेस जस्तो चाहिँ पिकनिक रिसोर्ट स्पोर्टको लागि चाहिँ त्यहाँनिर तयार छ।
हजुर।
र यतापट्टि हामी चाहिँ एउटा चाहिँ एउटा सांस्कृतिक सङ्ग्रहालयको पनि कल्पना छ र सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने जहाँ कि 250 जना एउटा चाहिँ कार्यक्रम गर्दा हल मिल्ने र सांस्कृतिक सङ्ग्रहालय चाहिँ को कुरा छ। र हामी एक ठाउँमा चाहिँ धुनिबेशी नगरपालिकामा जो चाहिँ 35वटा विद्यालय छ जहाँ 7 कक्षाभन्दा माथि जो चाहिँ पठन पाठन गर्छन्, प्रत्येक विद्यालयको एक पिँढ चाहिँ धुनिबेसीको भौगोलिक अवस्था यस्तो खालको छ, यो अवस्था छ र यो यस्तो यस्तो चाहिँ भइरहेको छ भन्ने एउटा हामीले भौगोलिक अवस्थाको पनि अवलोकन गर्न मिल्ने गरी बनाउने चाहिँ हाम्रो यो अहिले चाहिँ योजना हो।
हजुर।
अब यो चाहिँ अब हाम्रा यहाँका मान्छे हामी चाहिँ अन्त अन्त चाहिँ अब भ्रमण गर्न जान्छौँ, अन्त अन्त हेर्न जान्छौँ भने त्यस्तै चिज चाहिँ हाम्रो जस्तै धुनिबेशी नगरपालिकामा 9वटा वडा छ र ठाउँ विशेषको चाहिँ विशेषता देखिन्छ।
हजुर।
यहाँ चाहिँ अब पर्यटक क्षेत्रले यहीँ वडामा चाहिँ एउटा गोरखनाथ चाहिँ बाबाको मन्दिर पनि र यही अब सँगै जोडिएको 4 वडामा अब फुलपाती भित्राउनको लागि चाहिँ हनुमानका फुलपाती भित्राउनलाई गोर्खा दरबारबाट आउने चाहिँ एउटा बाटो रुट पनि पर्ने एरिया र सीता पाइलाको एउटा पाइला परेको तोप्लाङको भेउटार पनि रहेको एउटा चाहिँ भौगोलिक स्थलले काहीँ चिसो काहीँ तातो त्यस्तो भएको हिसाबले पनि र हाम्रो वडा नम्बर 5 चाहिँ किन छनौट गरियो भन्दा अलिक भौगोलिक अवस्था जग्गा जमिनदेखि लिएर गएर सबै एउटा यो वैकल्पिक राजमार्ग बन्ने अवस्थाले गर्दा पनि छनौट भएको र मनोरञ्जन दिन सक्न लागि मान्छेलाई धेरै टाढा पनि जान नपर्ने र बाटो सडकमा आउँदा छिटो र मनोरञ्जन लिनको लागि सहजता हुन्छ भन्ने ढङ्गले हामीले ठाउँ छनौट गरियो र नगरपालिकाले पनि त्यो अनुसारले अगाडि बढ्यो।
हजुर। हजुर। हजुर।
धुनिबेशी नगरपालिकालाई परिचित गराउन र आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ निर्माण कार्य सुरु गरिएको धुनिबेशी पार्कले स्थानीयको आम्दानीको स्रोत समेत वृद्धि हुने देखिन्छ।